नमस्ते साथीहरू, आज पनि मैले तपाईहरुको लागि सधैँ जस्तो एकदमै सस्तो 2016 मोडलको महिन्द्रा CRD ट्रक लिएर आएको छु। ट्रकको मूल्य जम्मा 4,50,000। तपाईहरुलाई अचम्म नमान्नुहोस्, ट्रकको मूल्य 4,50,000 मात्रै। त्यो पनि तपाईहरु आउनुभयो भने केही मूल्य घटबढ हुन सक्छ। र साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै सस्तो सस्तो गाडीहरूको भिडियो मैले हाल्ने बित्तिकै तपाईहरुकहाँ नोटिफिकेसन पुगोस् भनेर। र साथीहरू, 2016 मोडलको महिन्द्रा कम्पनीको यो बोलेरोसँग तुलना गर्न मिल्ने चार चक्का ट्रक, बोलेरोको जत्तिकै हाइट, बोलेरोको जस्तै साइजको टायर र 2500 केजि बोक्ने यो ट्रक, एकदमै सेतो कम्पनी कोटेड रङ, चार चक्का नयाँ, कतै पनि स्क्र्याच नभएको, ठोकेको पल्टेको केसेस नभएको, फर्स्ट ओनर, एकदमै राम्रो गाडी लिएर आएको छु। BS3 CRD BS3 एकदम राम्रो छ साथीहरू। यदि तपाईहरुले बोलेरो किन्छु भनेर सोचिरहनु भएको छ भने नकिन्नुहोस्, यो गाडी एकदम उपयुक्त छ। सिटीहरूको लागि पनि एकदम राम्रो हो। बोलेरो नछिर्ने ठाउँमा यो गाडी छिर्ने। बोलेरो जम्मा 1200 केजि बोक्न पाउँछ भने यसले जम्मा 2500 केजि क्षमता रहेको चार चक्का ट्रक, माइलेज 14 किलोमिटर दिने, एक लिटरमा 14 किलोमिटर दिने यो गाडी तपाईहरुले आफ्नो बनाउनु होला। तपाईहरुलाई यदि आवश्यकता छ भने माथि दिएको नम्बरमा सम्पर्क गरेर सिधै आउन सक्नुहुनेछ। साथीहरू, तपाईहरुले यो गाडीको भिडियो हेरिसकेपछि तपाईहरुलाई यदि आवश्यकता छ भने सिधै तुरुन्तै सम्पर्क गर्नुहोला। यो गाडी धेरै दिन रहनेवाला छैन, जसको भाग्यमा लेखेको छ साथीहरू त्यसैको हुने हो यो गाडी। एकदम सस्तो मूल्यको गाडी। तपाईहरुलाई बिमा, जाँच पास, पर्मिट सबै टुटाइट गरेर दिने हो त्यो मूल्यमा। आउनु साथीहरू, टायर हेर्नुहोस् अगाडिको। तपाईहरुलाई म गाडीको फुल रिभ्यू देखाउने छु। पछाडिको टायर नआत्तिनु साथीहरू, गाडीहरू राम्रोसँग हेर्नुहोस्। तपाईलाई म अब च्याचिस देखाउने छु। गाडी किन्दाखेरि के के कुरामा ध्यान दिने र कसरी किन्ने भनेर मेरो भिडियो हेर्नुहोला। तपाईलाई म गाडी किन्दा कसरी किन्नुपर्छ भनेर देखाउन गइरहेको छु। च्याचिसहरू भाँचेको छ छैन, च्याचिस क्र्याक छ छैन हेर्ने यसरी। यो गाडीको च्याचिस क्र्याक कतै पनि छैन। पछाडिको लुक्स, यो गाडीको हाइट महिन्द्राको बोलेरोको जत्तिको हाइट रहेको छ। अर्को साइडको टायर, अर्को साइडको च्याचिस, यसरी हेर्न पर्यो तपाईहरुले गाडी किन्दा। ल हेर्नुहोस्, च्याचिसको केही केस छैन, बाङ्गेको चर्केको केही छैन, भाँचिएको केही छैन। साथीहरू, भिडियोलाई स्किप नगर्नुहोस्, अन्तिमसम्म हेर्नुहोला। ढाला हेर्नुहोस्, माथिको ढाला। र तपाईहरुले गाडी किन्दाखेरि क्राउन, गियर बक्स, इन्जिनमा ब्याक कम्प्रेसर छ छैन भनेर फुल चेक गर्नुपर्ने हुन्छ। म जो तपाईहरुलाई आज देखाउन गइरहेको छु। यो गाडीमा त त्यस्तो केसेस केही छैन, तर तपाईहरुले गाडी किन्दाखेरि पुरा ध्यान दिनुपर्ने हुन्छ। यो गाडीको कतै पनि लिकेज छैन। अब यसको भित्री भाग इन्टेरियर देखाउने छु। र हेर्नुहोस् भित्री भाग र माथिबाट ड्यासबोर्ड, गियरहरू कति किलोमिटर चलेको छ तपाईलाई म देखाउने छु।
लगभग 89,778 किलोमिटर चलेको यो गाडी। ल हेर्नुहोस् है, अगाडिको ड्यासबोर्डहरू, रेडियो, स्पिकर सबै छ, कतै लिक लाक छैन। गाडीको इन्जिनको साउन्ड सुन्नुहोस् है। ल अगाडिको टायर। अब तपाईँहरूलाई म गाडी स्टार्ट गरेर आवाज सुनाउने छु। ल हेर्नुहोस्, आवाज सुन्नुहोस्, आवाज कतिको फ्रेस छ तपाईँहरू आफै जज गर्नुहोस्। अब एकचोटि रिमोट बन्द गरेँ र स्टार्ट हान्छु एकचोटि। ल गाडी एकदमै ठिक छ साथीहरू। ल अब तपाईँलाई म क्राउनहरू लिक लाक छ कि छैन देखाउँछु। ल हेर्नुहोस्, क्राउनहरू seal pack crown, seal pack engine, seal pack gear, company coated रङ। यो गाडीको तुलना गर्दाखेरि है, यो गाडीको हकमा गियर बक्समा कतै लिक लाक छैन, इन्जिनमा कतै लिक लाक छैन, ब्याक कम्प्रेसर छैन। ल अर्को साइडबाट ढोकाको प्याडहरू राम्रोसँग हेर्नुहोला, सिटहरू। अब गाडी ठोकिएको पल्टेको हो कि होइन भनेर म तपाईँलाई क्याबिन देखाउने छु। क्याबिनहरू हेर्नुहोला। यदि साथीहरू गाडी ठोकिएको पल्टिएको हो भने गाडीमा डेन्ट हुन्छ। डेन्ट भनेको कस्तो हुन्छ भने कचाक कुचुक परेको हुन्छ, त्यसलाई वेल्डिङ गरेको हुन्छ। ल हेर्नुहोस्, तपाईँले डेन्ट भनेको बुझ्नु भएको छैन भने वेल्डिङ गरेको है। ल यसको हकमा फ्रेस छ। यसरी हेर्ने हो, ढोकाको साइडहरूमा यसरी हेर्ने, माथिको यो प्याडलाई हल्का यसरी निकाल्ने र सिल प्याक छ कि छैन हेर्ने हो। यसरी हेर्नु होला र अर्को साइडको पनि हेर्नुपर्छ है तपाईँहरूले। मैले त मेरो कस्टमरहरूलाई फुल गाडी चेक गरेर पठाउने गरेको छु, मसँग डराउनु परेन। यसरी अर्को साइडबाट पनि हेर्ने। ल हेर्नुहोस्, यदि गाडी ठोकिएको पल्टेको हो भने यो डेन्ट हुन्छ। डेन्ट भनेको के हो भन्दाखेरि ढोकाहरू कचाक कुचुक भएर वेल्डिङ गरेको हुन्छ। ल हेर्नुहोस्, कतिपय साथीहरूले डेन्ट भनेको बुझ्नुहुन्न।